दर्शकवृन्द नमस्कार। डिसेम्बर 2 कालो दिवस हो भन्दै ग्रेटर नेपालले आयोजना गरेको एक कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिले यो मुद्दाप्रति अभूतपूर्व रूपमा ऐक्यबद्धता प्रकट गरेका छन्। आज डिसेम्बर 2 मा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धि भएको दिनलाई कालो दिन भन्दै यसको औचित्यमाथि प्रश्न गर्दै बेलायतले छाडेपछि सुगौली सन्धिको हैसियत विषयक बहस कार्यक्रममा यसले उठाएको नेपाल टिस्टादेखि सतलजसम्म हुनुपर्ने मागलाई उपस्थित राजनीतिक दलका प्रतिनिधि, विज्ञ, विद्वानहरूले ऐक्यबद्धता जनाएका हुन्।
विगतमा हाम्रो इतिहास गर्व गर्न लायकको इतिहासलाई हाल जसरी चाहिँ यसलाई धुलिसात पारिँदैछ, नेपाली नेताहरू कसरी दलालीतर्फ लाग्दैछ र नेपाल नै रहने हो कि होइन भन्ने एउटा आशंका, गम्भीर आशंकामा अहिले नेपालीहरूले भोगिरहनु परेको स्थिति छ।
त्यसको काउन्टरमा काठमाडौँबाट फेरि बाबुराम भट्टराईले के भन्नुभयो भने सन्धि त भएको हो, लडाइँ पनि भएको हो, अब सन्धि भङ्ग पनि भइसक्यो, तर जमिन फिर्ता हुँदैन भन्नुभयो। उहाँले भारतको पक्षबाट बोलिदिनु।
ठुलो ठुलो पार्टीको नेताहरू सधैँ सधैँ आलो पालो गरी राज्य सञ्चालन गर्नेहरू पनि रोटी र बेटीको कुरा गर्दै तिनीहरूले झुकिराखेको छ। यो असाध्यै नराम्रो कामहरू हो नेपाल र नेपालीको लागि, नेपाल राज्यको लागि।
1962मा भारतीय सेना चीनसँगको सीमा युद्धमा बहादुरी के साथ पछि हट गया भनेर फर्क्यो। कालापानीमा 1969मा सबै चेकपोस्टहरू हटाउन लगायो नेपालले, तर त्यहाँबाट हटेन कालापानीबाट। यसैले कालापानी सुगौली सन्धिलाई माने मात्र होइन, मिचेर पूर्वतर्फ सीमा अतिक्रमण भएको।
म एकछिन अगाडि यहाँ आउँदै जाँदाखेरि आज म अदालतमा गइन, कालो कोट किन नलगाएको भन्नुभयो। ग्रेटर नेपालको एउटा कार्यक्रममा छ, म त्यहाँ जाँदैछु भने। उहाँले के भन्नुभयो भने ग्रेटर नेपालको कार्यक्रम त राम्रो छ, ठिकै हो, एकजना वकिल मित्र नै हुनुहुन्थ्यो, कतै हामी सूर्यसम्म सीमित हुने हौँ कि तपाईँहरू ग्रेटर नेपाल भन्नुहुन्छ।
यहाँ सिङ्गो साथीहरू व्यक्तिगत हैसियतमा आउनु भएको छ। मलाई लाग्छ कसैले यो मुद्दालाई उठाएर आफ्नो पार्टीको एजेन्डा बनाएको, अब यस्तै अभियानमा कहीँ जाँदाखेरि प्रतिबद्धता ठ्याक्कै जनाइदिने र दलमा अभियान बनाउन नसकिरहेको अवस्थामा यो मुद्दालाई बोकेर हिँड्नु नै एउटा ठुलो साहसको कुरा हो।
ब्यानरमा के भनिएको छ भने बेलायतले छाडेपछि सुगौली सन्धिको हैसियत, अनि त्यस्तै 2 डिसेम्बरलाई ब्ल्याक डे, अनि नक्सा जसले हाम्रो विगतका गुमेका भूमिका अवस्थाहरू यहाँ प्रष्ट रूपमा आएको छ।
यो बन्दुकको बलमा लादिएको सन्धि हो, त्यसकारण यसको अन्त्य बन्दुकको बलमा मात्रै सम्भव छ। त्यो बाहेक अरू कुनै तरिकाबाट हामीले यसको हल गर्न खोज्यौँ भने त्यो ढोङ मात्रै हुनेछ। किनकि यो कुनै कूटनैतिक प्रयत्नद्वारा या कुनै छलफलद्वारा, कुनै भाषणद्वारा यो सन्धि लादिएको थिएन। अङ्ग्रेजी साम्राज्यवादका विशाल तोपहरूको अगाडि यो सन्धि लादिएको थियो। त्यसैले यसको अन्त्यको लागि फेरि हतियार उठाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ।
आज जसरी दलाली गरेर खाइरहेका छन् त्यो कुकुरभन्दा तलको, जसले देशको स्वाभिमान बेचेर खाइरहेका छन्, जो देशको अस्तित्व बेचेर खाइरहेका छन्, जसले देशको नदी नाला बेचेर खाइरहेका छन्।
प्रभावकारी उद्घोषण मोर्चाका केन्द्रीय सदस्य विष्णुजङ पाण्डेले गरेका थिए।
यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष छडेन्द्र नेपालीज्यूलाई आह्वान गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई चाहिँ कार्यक्रमको प्रमुख अतिथिको रूपमा चन्द्रप्रकाश मैनाली, सिपी मैनालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेणुका श्रेष्ठ पूर्व राजदूत तथा बुद्धिजीवीको तर्फबाट उहाँले पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेमसागर पौडेलज्यू इन्टरनेसनल थिङ्क ट्याङ्क फोरम नेपालको तर्फबाट उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लामा हुनुहुन्छ, उहाँ नेकपाको हुनुहुन्छ, सत्तारूढ दलकै हुनुहुन्छ र हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकेश ढकाल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि चाहिँ अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको उहाँ प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी मनोहर लामिछाने हुनुहुन्छ, उहाँ नेकपा बुद्धिजीवी कमिटीको हुनुहुन्छ। आउनुभएको छ कि छैन? ए आउनुभएको छ, यति अगाडि आउनु। त्यसै गरी सन्देश पौडेल हुनुहुन्छ, सन्देश पौडेल नेकपा चन्द्र पक्षको हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रकाश रुमाल हुनुहुन्छ, राप्रपाको तर्फबाट उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहणको सँगसँगै यस्ता दिनहरू पनि छन् र आजको दिनमा जसरी एकपक्षीय रूपमा चाहिँ पत्र पठाएर नेपाललाई सही हस्ताक्षर गर्नलाई बाध्य पारिएको थियो, यसको विरोध स्वरूप हामीले आज यो कार्यक्रम आयोजना गरेको हौँ।
कार्यक्रममा केन्द्रीय सदस्य रविन्द्र श्रेष्ठले स्वागत भाषण गरेका थिए।
सर्वप्रथम आफ्नो देशलाई जोगाउनको लागि हामीसँग राष्ट्रियताको भावना हुनुपर्छ भन्ने मलाई लाग्छ र जसले आफूलाई नेपाली हुँ भनेर गर्व गर्छ उसले नेपालको इतिहास, नेपालको राजनीति बारेमा धेरथोर ज्ञान राख्न जरुरी छ। जब म आफै सानो थिएँ त्यतिखेर मैले पर्चामा पढेको थिएँ यो ग्रेटर नेपालको बारेमा। म आफू पनि इतिहास, राजनीतिशास्त्र र इतिहासको विद्यार्थी भएको हुनाले त्यतिखेर फणिन्द्र नेपाल सरको चाहिँ मैले धेरै आर्टिकलहरू पढ्थेँ, लेखहरू पढ्थेँ र हामीले एउटा गौरवपूर्ण इतिहास व्यतीत गरेर आइसके पछाडि अहिलेको परिस्थिति र विगतमा हाम्रो इतिहास गर्व गर्न लायकको इतिहासलाई हाल कसरी चाहिँ यसलाई धुलिसात पारिँदैछ, नेपाली नेताहरू कसरी दलालीतर्फ लाग्दैछ र नेपाल नै रहने हो कि होइन भन्ने एउटा आशंका, गम्भीर आशंकामा अहिले नेपालीहरूले भोगिरहनु परेको स्थिति छ। यही सन्दर्भलाई लिएर हामीले हाम्रो राष्ट्रियता के हो, हाम्रो भूगोल कहाँसम्म थियो र त्यो भूगोललाई बचाउन हामीले के आफ्नो तर्फबाट योगदानहरू गर्न सक्छौँ, यी कुराहरूलाई एउटा बहसको रूपमा आम जनमानसलाई म्यासेज फ्लो गर्ने हिसाबले कार्यक्रम आयोजना गर्नु उपयुक्त ठान्यो। र यसबाहेक पनि लगभग अहिले हाम्रो तयारी भनेको हाम्रो फणिन्द्र नेपाल सरबाट लिखित एबिसी अफ ग्रेटर नेपाल, त्यसको डिजाइन म आफैले गरेको छु। लगभग हामी 20,000 प्रति हाते पुस्तिकाको रूपमा प्रकाशन गर्दैछौँ। लगभग अब यो एक महिनामा त्यो प्रकाशन भएर आउँछ र त्यो पनि प्रत्येक कलेजहरूमा, प्लस टूहरूमा बाँड्ने हाम्रो योजना छ, ताकि विद्यार्थीहरूले हाम्रो इतिहास, गौरवमय इतिहास बुझुन्। र यही उद्देश्य छ हाम्रो, हामीले हाम्रो राष्ट्रियतालाई बचाउनुपर्छ, देशको सिमानाको रक्षा गर्नुपर्छ, हाम्रो स्वाभिमानलाई डग्न दिनुहुन्न भन्ने नै हाम्रो उद्देश्य हो। र यही कुरालाई आत्मसात गर्दै जनमानसमा बढीभन्दा बढी यो म्यासेज फ्लो गर्नको लागि बहस कार्यक्रम हामीले आज आयोजना गरेका हौँ र आज उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित जनहरूलाई भित्री हृदयदेखि म स्वागत गर्न चाहन्छु।
कार्यक्रमका बारे प्रकाश पार्दै कार्यक्रमका अध्यक्ष फणिन्द्र नेपालले नेपाली सेनाले देशको रक्षार्थ कि ग्रेटर नेपाल मुद्दालाई उठाओस्, होइन भने आफ्नो पछि लाग्न आग्रह गरेका छन्। उनले ग्रेटर नेपालको औचित्य र वैधानिकता पुष्टि गर्न नसके आत्मदाह गर्ने चुनौती समेत दिएका छन्। ग्रेटर नेपालको लागि मर्न र मार्न समेत तयार रहेको नेपालले बताए।
आज हाम्रो उद्घोषक मित्र विष्णुजङ पाण्डेजीले भन्नुभयो जस्तै हामी पृथक शैलीमा उपस्थित भएका छौँ। भारतीय राजदूतावास अगाडि 3-4 दर्जन मानिसहरू उपस्थित भएर नारा लगाएको धेरै भयो। त्यो साङ्केतिक थियो। जसरी तिहारमा एउटा दियोले हजारौँ दियो बाल्छ, त्यसै गरी हामी थोरै सङ्ख्यामा देखिए पनि हामी जीवित छौँ, मरेका छैनौँ र हाम्रो भूभाग जुन भारतको कब्जामा छ हामी फिर्ता लिन चाहन्छौँ भन्ने सन्देश हामी त्यसमार्फत दिन खोजेका हौँ। र आज हामी एउटा बहसको रूपमा यसलाई अगाडि लैजाउँ भनेर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त्यो बहसको विषय के हो भने बेलायतले अहिले जुन पाकिस्तान भनिन्छ अथवा अहिले जुन इन्डिया भनिन्छ, त्यति मात्रै होइन, बर्मा, श्रीलङ्का, अहिले जुन बङ्गलादेश भनिन्छ त्यति बेला पाकिस्तानै थियो। यो भूभाग त्यति मात्रै होइन, इन्डोनेसियादेखि बर्मासम्म श्रीलङ्कासम्मलाई इन्डिया भनिन्थ्यो। इन्डियाले बदनियतपूर्वक 1947 अगस्त 15मा आफ्नो नाम इन्डिया राख्यो। त्यो किन राखेको भने धेरै पहिलेदेखि हामी इन्डिया हो भन्नको लागि हो। तर वास्तविकता के हो भने इन्डिया भन्ने मुलुक चाहिँ 1947 अगस्त 15मा मात्रै जन्मेको हो। त्यो त हाम्रो नाति पनाति भने पनि हुन्छ नेपालको। अब उसले हामीलाई सिकाउँछ, अब बाजेभन्दा नाति जान्ने हो कि अब खुकुरीभन्दा कर्द लाग्ने भन्ने जस्तै उखान छ। तर हाम्रो सिमाना कहाँसम्म हो भनेर हामीलाई भारतले सिकाउनु पर्दैन, हामी आफै जान्दछौँ। किनभने हामीले त्यो जमिन ब्रिटिस इम्पायरमा छोडेका थियौँ, भारतमा होइन। 1947 जुलाई 18को इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने जुन ब्रिटिस पार्लियामेन्टबाट पास भएको कानुन हो, त्यो कानुनको आधारमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डिया बनेको। लडाइँ गरेर ब्रिटिसहरूलाई चाहिँ हतियार लिएर भगाएको होइन, जसरी त्यो चर्चा गर्ने गरिन्छ हामीले ब्रिटिसलाई धपायौँ भनेर। ब्रिटिसले त निगाहपूर्वक स्वतन्त्रता दिएको। अझ के भनाइ छ भने त्यो स्वतन्त्रता पनि 99 इयर्सको लागि मात्रै हो भन्ने समेत बाहिर चर्चामा आइसकेको छ। र आज हामी के प्रश्न सरकार समक्ष राख्न चाहन्छौँ भने बेलायतले छाडेपछि हाम्रो जमिन फिर्ता भएको थियो, त्यो चाहिँ भारतले कब्जा गर्यो। त्यो कब्जा गरेको जमिनको वैधानिकता के हो? कि नेपालले सधैँको निम्ति छाडेको हो? सधैँको निम्ति छाडेको भए के हाम्रो नेपालको पार्लियामेन्टले अहिले दुई तिहाई बहुमतको सरकार छ, के संसदले सङ्कल्प प्रस्ताव भन्ने कि त्यसलाई के भन्ने गरिन्छ? त्यो प्रस्ताव पास गरेर अब हामी सुगौली सन्धिमा गुमेको जमिन जुन अहिले भारतको कब्जामा छ हामी अब छोड्यौँ, सदाको निम्ति छोड्यौँ भनेर भन्न सक्छ? त्यो अधिकार छ? नेपालको संविधानले त एक इन्च जमिन पनि कसैले कसैलाई दिने अधिकार दिएको छैन। हाम्रो आँखा अगाडि नै करिब 400-500 स्क्वायर किलोमिटर एकदम बल्कमा ठुलो भूभागका रूपमा चाहिँ कालापानीमा भारतीय सेना बसेको छ। अहिले त लिपुलेखसम्म उसको विस्तार भइसकेको छ, त्यसमा सरकारको ध्यान गएको छैन। त हामी अर्को अहम प्रश्नमा अलि अगाडि आएका छौँ, के त सुगौली सन्धिमा गुमेको जमिन सदाका निम्ति भए गुमेको हो त? सदाका निम्ति गुमेको भए अङ्ग्रेजी शब्द छ इन पर्पेचुइटी, त्यसको अर्थ हो सधैँको लागि भन्ने। हङकङ सन्धिमा पनि इन पर्पेचुइटी नै भनेको छ, त्यो चाहिँ फिर्ता हुने। अनि इन पर्पेचुइटी भनेको आधारमा चाहिँ 1816 मार्च 4मा सन्धि भएको सुगौली सन्धि, तर 1816को डिसेम्बर 8मै बेला चाहिँ हामीले फिर्ता गर्यौँ कोशीदेखि राप्तीसम्मको जमिन। अनि 1860मा जङ्गबहादुरले सिपाही विद्रोहमा भारतमा भएको सिपाही विद्रोह दबाए बापत पहिले नेपालकै भएको र नेपाललाई फर्काउँछौँ भनेर फर्काएको जमिन 1860मा नोभेम्बर 1मा इन पर्पेचुइटी सदाका निम्ति भनेको भए किन दुईपटक फर्काए? त्यसको अर्थ के हो भने त्यो सदाका निम्ति भनेको कुरा चाहिँ एउटा शब्दावली मात्रै हो, हामीले चाहेमा फिर्ता आउन सक्छ। अहिले भर्खरै एकजना साथी भेट्नु भएको थियो, उहाँ परराष्ट्र मन्त्रालय जानुभएको रहेछ बिहानै। मन्त्रालयको साथी एकजना चाहिँ जिम्मेवार अधिकृतको घरमा काम विशेषले, अनि उहाँले त्यहाँ भन्नुभएछ, अनि कुरा उठेछ आजको कार्यक्रमको बारेमा, खै दिए त हुन्थ्यो, परराष्ट्र मन्त्रालयको कर्मचारीलाई भारतले दिने अनि हामीले गरेको कार्यक्रममा चाहिँ अगमजा नजनाउने। म यहाँलाई एउटा घटना सुनाउन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि कमरेड प्रचण्डले, त्यति बेला नेकपा माओवादीका अध्यक्ष, अहिले पनि उहाँ नेकपाका अध्यक्ष नै हुनुहुन्छ, उहाँले सल्यान पुगेर एउटा कार्यक्रममा, पहिले राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ मलाई पनि बोल्न बोलाएको थियो र मैले ग्रेटर नेपालको कुरा गरिसकेपछि धेरै ठुलो तालीको गडगडाहट मैले पाएपछि उहाँले अन्तिममा मलाई भेटेर चाहिँ नेपालजी म यो कुरा उठाउँछु भन्नुभएको थियो। उहाँले सल्यान पुगेर उठाउनु भयो। उहाँले के भन्नुभयो भने सुगौली सन्धि हामीले चाहिँ बेलायतसँग गरेको, भारतसँग होइन, त्यस कारण ग्रेटर नेपाल कायम हुन्छ भन्नुभयो। के अर्थले भन्नुभएको थियो त्यो थाहा भएन। एक हप्तासम्म लगातार बोल्नुभयो।
त्यसको काउन्टरमा काठमाडौँबाट फेरि बाबुराम भट्टराईले के भन्नुभयो भने सन्धि त भएको हो, लडाइँ पनि भएको हो, अब सन्धि भङ्ग पनि भइसक्यो, तर जमिन फिर्ता हुँदैन भन्नुभयो। उहाँले भारतको पक्षबाट बोलिदिनु भयो। अब हामी आफ्नो जमिन पाउने कुरामा नै पक्ष विपक्षमा छौँ कि यो पाउनुपर्छ भन्ने एक थरी छ, अर्को थरी पाउनु हुँदैन भन्ने छ। म प्रश्न गर्छु, ग्रेटर नेपालको जमिन प्राप्त भयो भने कसलाई घाटा छ, कुन नेपालीलाई घाटा छ? अब हामी कहाँ त के भने इन्डियन मोर देन इन्डियन, हामी नेपाली, हामीमध्ये कोही नेपाली यस्ता छौँ कि जो इन्डियन भएर सोध्छ नि इन्डियन नागरिक, त्योभन्दा पनि बढ्ता इन्डियाको पक्षमा सोध्ने नेपालीहरू हामी छौँ कि यहाँ। हामी हाम्रो सिमानाको बारेमा हामी सोध्दैनौँ, तर सिमाना पारीको मुलुकको बारेमा सोध्छौँ, तर उत्तरतिर होइन दक्षिणतिरको उसको हक हितको विषयमा हामी सोध्छौँ। हाम्रो जमिन 50 बिघा जमिन छप्कैयामा गयो, वीरगञ्ज एरियामा, त्यो त एउटा सानो आँकडा मात्रै हो, तर हामीले गएर स्थलगत रूपमा हेर्दाखेरि 300-400 बिघा जमिन भारततिर परिसकेको छ। सरकार के भन्छ भने जमिन भारतीय के अरे नेपाली किसानको जमिन उता पऱ्यो, हामी चाहिँ क्षतिपूर्ति दिन्छौँ भन्छ। ठिक छ, 1 बिघा जमिनको 50 लाख रुपियाँ किसानले पाउला, तर के 50 लाखमा नेपालको सार्वभौम सत्ता बेचिन्छ? नेपालको नक्सा खुँडे पारेर बङ्ग्याएर भारतलाई जमिन दिने अधिकार त छैन। देखादेखी यो किन हुन्छ? यो किसिमको जुन चरित्र सरकारले बारम्बार देखाउँदै आइरहेको छ। म त एउटा प्रश्न के गर्छु भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 2 दशकदेखि यो कुरा उठाउँदै आइरहेको छ। यदि हामी लिगल छैनौँ, यदि हामी कानुनी रूपमा उपयुक्त कुरा उठाइरहेका छैनौँ, हामी नेपाल भारत सम्बन्धलाई बिगार्ने गरी यो मुद्दालाई उठाइरहेका छौँ भने 60को दशकमा संयुक्त राष्ट्रसङ्घले त्यसको प्रस्ताव नम्बर 1415 हो, रेजोल्युसन नम्बर 1514, त्यो चाहिँ डिकोलोनाइजेसन भन्ने शब्द के अरे शीर्षकमा छ। त्यसको अर्थ के भने संसारभरिका उपनिवेशहरू ध्वस्त हुनुपर्छ, समाप्त हुनुपर्छ। अब कसैले कसैलाई उपनिवेश बनाउन पाउँदैन। त संयुक्त राष्ट्रसङ्घको सदस्य भारत, संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल, यी दुईटा मुलुक मिलेर किन उपनिवेश कायम गरिरहेका छन्? संयुक्त राष्ट्रसङ्घले यस्ता मुलुकको सदस्यता खारेज गर्नुपर्छ। नेपाललाई संयुक्त राष्ट्रसङ्घले नै उपनिवेश समाप्त हुन्छ भनिरहेको छ, ऊ आफ्नो जमिन माग्दैन। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा नेपालको सदस्यता विरुद्ध चाहिँ युक्रेन र रुसले भिटो प्रयोग गरे, भिटो होइन विरोध गरे। नेपाल चाहिँ इन्डियाको एउटा चाहिँ प्रोटेक्टोरेट हो, यसले पाउनु हुँदैन भनेर। संयोगवश बर्माको चाहिँ महासचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाललाई पत्र पठाउनु भयो, तिमीहरूका जति पनि दस्तावेजहरू छन् जसले चाहिँ तिमीहरू स्वतन्त्र छौ भन्ने प्रमाणित गर्छ, त्यो पठाऊ भनेपछि पठाइयो। नेपालले सुगौली सन्धि पठायो, अरू सन्धिहरू पठायो र उसले आफूले के भनेको छ भने we lost our territory because of war. कोसँग हामीले वार गरेका थियौँ भन्दा एउटा कोलोनियल कन्ट्रीसँग गरेका थियौँ हामीले। जस त हामीले एउटा कोलोनी बनाएको कन्ट्रीसँग लडाइँ गरेका थियौँ भने ऊ त फर्केर गइसक्यो, अनि ऊ फर्केर जाने जमिन चाहिँ भारतको हातमा रहने, यो कस्तो न्याय हो? भारत जसले 1857देखि 1947सम्म 90 वर्ष चाहिँ ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो, आफूलाई भन्छ उसले, त उपनिवेशवाद विरुद्ध लड्ने मुलुकले अर्को देशको मुलुकलाई किन उपनिवेश बनाउँछ? यो प्रश्न हामी सरकार समक्ष र भारत सरकार समक्ष पनि हामी गर्छौँ। र यो दायित्व नेपाल र भारतको मात्रै होइन, त्यो बेलायतको पनि हो। र सुपर पावर हुन गइरहेको मुलुक चीनले हङकङ फिर्ता पाउँछ भने चीनको पनि नैतिक दायित्व के हो भने नेपाल अप्ठ्यारोमा परेको रहेछ, नेपाल समस्यामा रहेछ, नेपाल थिचोमिचोमा रहेछ, उसको पक्षमा हामीले चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुरा पनि उसको हुनुपर्छ भन्ने मेरो माग छ। सुपर पावर बनेका कन्ट्रीहरू अहिले भइरहेको सुपर पावर जो चाहिँ बेलायतको उपनिवेशबाटै मुक्त भएको अमेरिका पनि, उपनिवेश के हो त्यसको पीडा उसलाई थाहा छ। त उपनिवेशको पीडा थाहा भएको मुलुकले अर्को मुलुक कसरी उपनिवेशमा परेको छ त्यो बुझ्नुपर्छ। र आज डिसेम्बर 2 हामीले चाहिँ फेरि पनि भनौँ कालो दिवसको रूपमा मनाउँदै आइरहेका थियौँ। आज एकदम खुसी लाग्ने कुरा चाहिँ के हो भने जो वक्ताहरू आज यहाँ मञ्चमा हुनुहुन्छ प्रमुख अतिथि सहित र बाहिर मञ्चमा के अरे बाहिर यहाँ बस्नुभएको छ, यहाँहरू मध्ये धेरैले कालो झन्डा बाँध्नु भएको छ पाखुरामा।
यो ऐक्यबद्धता अत्यन्त ऐतिहासिक, अत्यन्त क्रान्तिकारी र अत्यन्त दबावमूलक छ। त्यसका निमित्त म यहाँहरू सबैप्रति विनम्रतापूर्वक झुक्छु। यसले हामीलाई ठुलो ऊर्जा प्रदान गरेको छ कि हामी भविष्यमा यो शक्तिलाई लिएर, यो ऊर्जालाई लिएर हामी निरन्तर अगाडि बढ्छौँ। हामी कुनै स्वार्थले हामी ग्रेटर नेपालको मुद्दा लिएर हिँडेका होइनौँ। अझ पटक पटक म दोहोऱ्याउन चाहन्छु, व्यक्तिगत रूपमा मैले भोगेका प्रलोभन, मैले भोगेका चाहिँ धम्कीहरूका विषयमा म यहाँ फेरिस्टमा बताउन चाहन्न। तर कुनै पनि धम्की, कुनै पनि प्रलोभनले हामी डराउँदैनौँ, किनभने हामीले नेपाल आमाको शपथ खाएका छौँ। आज हामीले टाउकोमा कालो कपडा बाँधेका छौँ, यसलाई कात्रो सम्झिनुहोस्, हामी कात्रो लिएर हिँडेका हौँ। मर्नदेखि पनि डराउँदैनौँ, मार्न पनि डराउँदैनौँ। भोलि मार्नु पऱ्यो भने पनि हामी तयार छौँ, हतियार उठ्छ भने पनि उठ्छ, तर त्यो समय आउँदैछ। हामी अब ठुल्ठुलो स्वरमा शक्ति बिना हामी बोल्दैनौँ, तर हाम्रो तयारी यो देशलाई मुक्त गर्ने नै हो, हाम्रो गुमेको जमिन फिर्ता लिने नै हो। त्यसका निमित्त नागरिक सेना बनाउनुपर्छ कि हतियारबन्द सेना बनाउनुपर्छ, त्यो हाम्रो खुसीको कुरा हो। नेपाली सेनाले कालापानी लियोस् न, हामी चाहिँ मुद्दा त्याग्छौँ, कालापानी लियोस्, तर सुगौली सन्धिको उठेको मुद्दा चाहिँ के अरे मुद्दालाई सरकारले मूर्त रूपमा सम्बोधन गर्नुपर्छ भनोस्, हामी उसको पछाडि लाग्छौँ। होइन, नेपाली सेना यसका निम्ति तयार छैन भने हामीले बनाएको नागरिक सेनाको पछाडि नेपाली सेना लाग्नु पर्यो। किनभने उता कालापानीमा भारतीय सेना बसेको ठुलो ठुलो हेरिरहेको छ, हामीसँग हतियार छैन, हामीसँग आवाज छ, हामी बोलिरहेका छौँ, तर सेनासँग हतियार छ, तर हतियार पनि चलाउँदैन, आवाज पनि उठाउँदैन, किन? यस्ता धेरै प्रश्नहरू छन्, तर म धेरै समय लिन चाहन्न। यहाँहरूले धैर्यतापूर्वक मलाई सुन्नुभयो। अब यसका निमित्त म यहाँहरूप्रति आभार प्रकट गर्दै यो कालो दिवस आज ऐतिहासिक बनेकोमा म अत्यन्त खुसी पनि छु र क्रुद्ध पनि किन छु भने नेपाल सरकार आफ्नो भएको लाल पूर्जालाई किन च्यात्नको निमित्त अग्रसर भइरहेको छ, किन त्यो लाल पूर्जामा जे लेखेको छ त्यसलाई अक्षरशः पालना गर्दैन? यो एउटा अहम प्रश्न हो र यो प्रश्न आज उपस्थित हुनुभएका पत्रकार साथीहरू, जो यहाँहरू अरू सर्वसाधारण साथीहरू जसको उत्तिकै महत्त्वपूर्ण भूमिका छ, जति व्यक्तिगत रूपमा फर्टिलाइजर नेपालको ग्रेटर नेपालका प्रति उत्तरदायित्व छ, त्यति नै उत्तरदायित्व यहाँ उपस्थित हुनुभएका सबैको छ। यो कसैको निजी मुद्दा होइन र यहाँहरूले सरकार समक्ष बाहिर जहाँ बसेर भए पनि यो आवाज उठाइदिनुहुन्छ भन्ने म विश्वास गर्छु र यति भन्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय ग्रेटर नेपाल।
कार्यक्रममा बोल्दै इन्टरनेसनल थिङ्क ट्याङ्कका सदस्य प्रेम सागर पौडेलले ग्रेटर नेपालका अभियन्तालाई सलाम गर्दै यस मुद्दाप्रति आफू प्रतिबद्ध रहेको बताए। उनले नेपाली नेताहरूको दासताका कारण नै नेपालको राष्ट्रियता कमजोर भएको तर्क गरे। जनताको समर्थनबाट भारतीयको नियन्त्रणमा रहेको नेपाली भूभाग सहजै फिर्ता ल्याउन सकिने जोरदार तर्क प्रस्तुत गरे।
कतिपय समयमा हाम्रा जस्ता गरिब देशहरूमा विभिन्न राजनैतिक सिद्धान्तको नाममा, वादका नाममा, जनता र देशका नाममा यस किसिमका व्यवस्थाहरू लादिने गर्छन्, त्यो देशलाई विखण्डित गर्नका लागि, कमजोर बनाउनका लागि र त्यो देशको स्रोत साधनलाई सित्तैमा प्रयोग गर्नका लागि। र हाम्रो नेपालका राजनीतिक दलहरू त्यसका लागि प्रयोग भइरहेको देखिएको छ। आजसम्म कुनै पनि एउटा दल अगाडि आएर देशको पक्षमा बोलेको मैले पाएको छैन। सायद मलाई भ्रम परेको हुन सक्छ, यहाँले यदि त्यस्तो देख्नु भएको छ भने बताइदिनु भए म आभारी हुनेछु र म त्यस पक्षमा अगाडि बढ्नेछु। र आज म यहाँ राजनीतिक कुराहरूभन्दा पनि सामान्य कुरा केही विषयमा मात्रै मेरो आफ्नो विचारलाई केन्द्रीकृत गर्न लागिरहेको छु। मलाई लाग्छ देश हुनको लागि त्यो देशको राष्ट्रिय नीति हुनुपर्छ, सुरक्षा नीति हुनुपर्छ, अर्थनीति हुनुपर्छ। हाम्रो देशमा यी कुनै पनि चिज छैन। आजको मितिसम्म मैले यो देखिरहेको छैन। अर्को कुरा, हाम्रो देशमा दुई तिहाईको सरकार छ, वैधानिक दलले त्यो नेतृत्व गरिरहेको छ, तर हाम्रो देशको सिमाना कहाँदेखि कहाँसम्म हो त्यो कुरो छैन। पटक पटक जनस्तरबाट उठ्यो, खास गरेर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठायो। त्यसपछि म पनि वास्तवमा के रहेछ भनेर एक दिन नापी व्यवहार गएँ।
नापी विभागमा गएको लिम्पियाधुरा छोडिदिनुहोस्, कालेपानीलाई पनि यसरी छुट्याएर राखेको रहेछ। त्यो नापी विभागको म एउटा त्यो शाखामा गएँ जहाँ त्यो नक्साङ्कन हुन्छ। अहिलेसम्म हाम्रो नेपालको पुरा नक्सा समेत बनाइसकिएको अवस्था छैन। हेर्नुहोस्, यस्तो दुःखद स्थिति छ। अनि यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति, यो देशका नेताहरूले म यो देशको नेता हुँ, राष्ट्रपति प्रधानमन्त्री हुँ भनेर कुन नैतिकताको आधारले भन्न सक्नुहुन्छ? जो मान्छेले त्यो देशको सीमाको रक्षा गर्न सक्दैन, जो देशले, त्यो राज्यले त्यो देशको नागरिकको रक्षा गर्न सक्दैन, जो देशले आफ्नो नागरिकको र भूगोलको गर्न सक्दैन र सुरक्षा निकायहरूलाई परिचालन गर्न सक्दैन, त्यो देश हुन्छ? हामीले पुस्तकमा पढिरहेका छौँ नेपाल देश, तर यी नेताहरूले देश बनाउन चाहिरहेका देखिँदैन। उनीहरू विदेशीको इसारामा मात्रै काम गरिरहेको देखिन्छ। यो मैले आरोप लगाइरहेको छैन। तपाईँहरू हेर्नुहोस्, जति पछाडि जानुहुन्छ इतिहासतिर त्यति बेला नेपाल सबल छ, त्यति बेला हाम्रो शान विश्वभरि छ। हाम्रा पुर्खाहरूले हामीलाई आजसम्म बाँच्ने आधार प्रदान गरेका छन्। तपाईँ त्यसपछि हेर्नुहोस् त, जसलाई हामीले निरङ्कुश व्यवस्था भनिरहेका थियौँ राणाहरूलाई, त्यसपछिको पञ्चायतलाई हेर्नुहोस्, त्यसभन्दा पछिको व्यवस्थाहरूलाई तपाईँ हेर्नुहोस् त। राष्ट्रियताको मामलामा के बोल्नु मात्रै देश हो, खानु मात्रै देश हो? खाना त कुकुरले पनि खान्छ डुलेर। आज जसरी दलाली गरेर खाइरहेका छन् त्यो कुकुरभन्दा तलको, जसले देशको स्वाभिमान बेचेर खाइरहेका छन्, जो देशको अस्तित्व बेचेर खाइरहेका छन्, जसले देशको नदी नाला बेचेर खाइरहेका छन्। म यहाँ भन्दैछु, कुनै बन्दुक उठाउनु पर्दैन, हामी अहिले पनि त्यो पहिलाको भूमि लिन सक्छौँ। हामीले यसलाई सङ्गठित रूपले उठाउन सक्नुपर्छ। हामी जनतामा त्यो सामर्थ्य छ जसलाई हामी अगाडि बढाएर लैजान सक्छौँ। मात्रै आवश्यकता छ हामी बिचको एकता र विश्वास। मैले धेरै लामो समयदेखि फणिन्द्र नेपालजीलाई चिनेको होइन। हो, पहिला आकल झुकल देखियो, हात मिलाइयो, तर 3 वर्ष यता मैले उहाँलाई राम्रोसँग चिन्छु। मैसँग कति मानिसहरू आउनुहुन्छ, ए तपाईँ फणिन्द्र नेपाललाई किन भेटाए हो, त्यो त इन्डियन एजेन्ट हो नि है, त्यो त युरोपियन एजेन्ट हो नि, ए तपाईँ थाहा छैन अस्ति भर्खर अमेरिका गएर आयो, पैसा ल्याएर आएछ, तपाईँले त्यसलाई भेट्ने? मैले भने हेर्नुहोस्, को मान्छेले के कसलाई भेट्छ भन्ने कुरा होइन, को मान्छेले कुन एजेन्डालाई अगाडि बढाइरहेको छ त्यो कुरा प्रमुख हो, को मान्छेले के काम गरिरहेको छ त्यो महत्त्वपूर्ण हो। को मान्छे कालो छ, गोरो छ, खैरो छ, होचो छ, अग्लो छ, त्यसको मिनिङ छैन। मिनिङ यो हो कि त्यो मान्छेले के काम गरिरहेको छ। के तपाईँ हामीमा त्यो हिम्मत आयो, त्यो सोच आयो जो फणिन्द्र नेपालमा आयो? म साँच्चै फणिन्द्र नेपाललाई तपाईँहरूकै माझबाट सेल्युट गर्छु, जसले तपाईँ हाम्रो आँखा खोल्ने काम गरिरहेको छ। फणिन्द्र नेपालको के आफ्नो लाइफ छैन, व्यक्तिगत जीवन छैन, उहाँलाई सुख स्याल गर्न मन लाग्दैन? अनि किन बौला जस्तो भएर दौडिनु पर्ने? यत्रो ठुल्ठुलो पार्टीहरूले नउठाएको नारा किन फणिन्द्र नेपालले लिनुपर्ने? के उहाँले ससुरालीबाट पाएको एजेन्डा हो उहाँले उठाउनै पर्ने? के उहाँको ठेक्का हो यो? तर आज आम नेपालीहरूको प्रतिनिधित्व गरेर एउटा फणिन्द्र नेपालले जसलाई उठाइरहनु भएको छ, म भन्छु हामीले गर्वका साथ सेल्युट गरेर उहाँमा ऐक्यबद्धता जाहेर गर्नुपर्छ। नेपालमा भन्दा धेरै गरिबहरू भएको देश हो। तपाईँ थाहा छ 3 करोडभन्दा बढी मानिसहरू होमलेस छन्, घरबारविहीन, जो सडकका पेटीमा, रेल स्टेसनमा, बस पार्कमा जीवन बिताइरहेका छन्। 3 करोडभन्दा बढी, 16 करोड मानिसहरू अनुत्पादक छन्। मौलाना, जोगी, यस किसिमका मानिसहरू छन्। त्यो देशको लागि सबैभन्दा ठुलो समस्या छ। उसले त्यो व्यवस्थापन गर्न गाह्रो छ। यो कुरा विश्व समुदायले बुझिरहेको छ। हामी एकदमै इमान्दार नेपालीहरू छौँ। हामीलाई पटक पटक उसले यत्रो 60,000 भन्दा बढी वर्ग किलोमिटर जमिन उसले नियन्त्रणमा लिइरहेको छ। त्यसपछि फेरि पटक पटक सिमानामा मुसाले खोस्रे जस्तै गरेर उसले सिमाना हाम्रो हस्तक्षेप गरिरहँदा पनि हामी यत्रो ठुलो छाती भएका नेपाली उसलाई welcome गरिरहेछौँ। झन्डै 1 करोड इन्डियनलाई हामीले नागरिकता दिइरहेछौँ, झन्डै 1 करोड इन्डियनहरूलाई हामीले रोजगारी दिइरहेछौँ। तिनीहरूको परिवार नेपाली मानिस हामी नागरिकले पालिदिएका छौँ। हामीले यो कुरा बताउन सक्नुपर्छ। हजारौँ नेपालीहरूले उनीहरूको सुरक्षा गरिदिरहेको छ। इन्डियाले सोचेको छ कि भोलि इन्डियाका विरोधीहरूले नेपालीलाई प्रयोग गर्यो भने के हुन्छ? इन्डिया एक महिना इन्डिया सुरक्षित रहन सक्दैन, विभिन्न भागमा विखण्डित हुन्छ। हाम्रो नेपाल जस्तो एकताबद्ध भएको देश होइन त्यो। त्यो धेरै पछि जन्मिएको, हामीले माया गरिरहेका छौँ। हाम्रो मायालाई, हाम्रो सहानुभूतिलाई र हाम्रो भातृत्वपूर्ण व्यवहारलाई उसले कमजोरी नठानोस्। यदि त्यसले त्यो कमजोरी ठान्यो भने नेपाल र भारत बीचको सिमाना त्यसको लागि आत्मघाती विस्फोट हुनेछ। बुझ्नुभयो? उसले सुरक्षा गर्न सक्दैन आफ्नो टेरिटोरीको। उसले हाम्रो नेपाल जस्तो त्यो बलियो संस्कृति र सभ्यता भएको देश होइन। यस कारणले हामीले प्रत्येक नेपालीलाई यो बुझाउनु पर्छ कि हामी कमजोर छैनौँ। हाम्रो जस्तो देश विश्वमा कुनै समृद्ध छैन। कुनै एउटा देश देखाइदिनुहोस् जसको प्रत्येक नदी नालामा चाहिँ सुन पाइयोस्, त्यो देश हो नेपाल। तपाईँ जुनसुकै नदीमा जानुहोस्, तपाईँले हातले खोजेर सुन भेटाउन सक्नुहुन्छ। हरेक डाँडा काँडामा भएका जडीबुटीहरू ती औषधिहरू छन्। तपाईँ त्यो औषधि जडीबुटी रोकिदिनुहोस् त, इन्डियामा भएका 3 करोडभन्दा असाध्य रोगले ग्रसित मानिसहरू छन् त्यहाँ, उसले औषधि पाउँदैन। तिनीहरूका रोगीलाई कसले बचाइरहेको छ? हामीले बचाइरहेका छौँ। यो कुरा हामी नेपालीले बुझ्नु पर्यो र हाम्रा यी दलाल मानसिकता भएका नेताहरूलाई हामीले बुझाउनु पर्यो कि तिमीहरू कमजोर छैनौ, तिमीहरू त्यो टेरिटोरी ठुलो देखेर नतर्स्यौ, हामी समृद्ध छौँ, हामीमा युरेनियम छ देशमा, कपर छ, तामा खानी छ 95% भन्दा प्योर, ग्यास खानी छ, दोस्रो दर्जाको हिरा हरेक पहाडहरूमा छन्। हामी कसरी गरिब छौँ? हामी 2400 वर्षसम्म उपर खुट्टी लाएर बस्न सक्छौँ। इन्डिया जस्ता 5वटा देशलाई पाल्न सक्ने सामर्थ्य छ नेपालीमा। हामी कमजोर होइन। कमजोर के भयो भने हाम्रै नाम बेचेर हाम्रो नै मनोभावनामा ब्ल्याकमेल गर्ने तथाकथित नेताहरू भए। यिनीहरूलाई हामीले जबसम्म खारेज गर्न सक्दैनौँ तबसम्म यिनीहरू सुध्रिँदैन। उनीहरू कहिले मिठो कुरा लिएर आएका छन्, कहिले जनताको कुरा लिएर आएका छन्, कहिले घाँसपासको कुरा लिएर आएका छन्। उनीहरूको एजेन्डा देशको टेरिटोरी छैन, उनीहरूको एजेन्डा राष्ट्रियता छैन, अखण्डता छैन, यिनीहरूको एजेन्डा विखण्डनकारी छ, हामीहरूको बिचको एकता खलबल्याउने छ। त्यो कुनै राजनीति हुन्छ? देशलाई एकताबद्ध गर्न नसक्ने, देशको सार्वभौम सत्ता र अखण्डतालाई बचाउन नसक्ने राजनीति हुँदैन, त्यो दलाल नीति हो। त्यस्तालाई हामीले राजनीतिज्ञ भनेर मान्यौँ भने हामी दलाल हौँ, हामी गद्दार हुन्छौँ। तपाईँहरूको हातमा छ कि गद्दार हुने या देशभक्त भएर बाँच्ने या गौरवपूर्ण इतिहास बनाएर अगाडिको पुस्तालाई देश हस्तान्तरण गर्ने या यी टट्टुहरूको पछाडि लागेर दुर्गति भोग्ने, यो तपाईँ हाम्रो हातमा छ। म त आजै होइन, पहिल्यैदेखि निर्णय गरिसकेँ। मेरो लेस इन्ट्रेस्ट छ, मेरो व्यक्तिगत स्वार्थ केही छैन। म मरे पनि बाँचे पनि मान्छे एकचोटि मर्ने हो, रावण जस्तो 20 चोटि मर्ने होइन। डराए पनि मर्ने एकैचोटि हो, नडराएर पनि एकैचोटि मर्ने हो। तपाईँहरू कायर नहुनुहोस्, रावण जस्तो 20 चोटि म मर्छु भन्ने कल्पना नगर्नुहोस्। अर्को कुरा, म यति धेरै अध्यात्मवादी छैन कि म अर्को जुनी पाउँछु भनेर, मलाई त्यसमा विश्वास छैन। तर म आफ्नो सभ्यतामा, संस्कृतिमा म गर्व गर्छु र म तपाईँहरूले पनि त्यस्तै किसिमले अगाडि बढ्नुहोस्, आफ्नो स्वविवेकले निर्णय गरेर अगाडि बढ्नुहोस् र देशको लागि अलिकति दुई थोपा रगत भए पनि बगाइदिनुहोस्। मेरो यही छ अनुरोध। म योभन्दा बढी समय यहाँहरूको लिइनँ र पुनः यस कार्यक्रमका आयोजकलाई म सेल्युट गर्छु र तपाईँहरू सबैप्रति म एकदम हार्दिक आभार व्यक्त गर्छु।
यस्तै किसिमले तपाईँहरूको सक्रियता सधैँभरि देख्न पाऊँ। म तपाईँहरूको पछाडि लाग्न तयार छु। हस्, धन्यवाद।
हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष छिरिङ डमदुल लामाले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अभियानलाई समर्थन गर्दै आफू र आफ्नो मोर्चाले गुमेको भूभाग फिर्ता ल्याउन जस्तो सुकै भूमिका निर्वाह गर्न तयार रहेको बताएका थिए।
अब हामी आज चाहिँ यो आफ्नो जन्मथलो, हामी नेपाली हो, नेपालीहरूको जन्मथलोको मातृभूमिको सवाल उठाउने सवालमा जो कसैले पछि हट्नु हुँदैन, त्यो नामर्द हुन्छ, त्यो परिपक्व त होइन, त्यो नेपाली ठहरिँदैन, त्यो दलाल हो, मेरो भाषामा त्यो भन्छ। त्यसो भएको हुनाले सर्वप्रथम म मेरो मोर्चा हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट र अहिलेको नेकपाको तर्फबाट म पुनः यहाँ अगाडि चाहिँ पूर्वोक्त मित्रहरूको कुराहरूलाई समर्थन जनाउँदै आफ्नो केही कुराहरू राख्न खोज्छु। अब धेरै इतिहासहरू खोतल्नु छ नेपाल र नेपालीको बारेमा। हाम्रो घरको साँच सिउँदो कहाँ छ, हाम्रो खेतको खेतबारीमा लगाउने पानीको कुलो नहरहरू कहाँबाट कुन मूलबाट र कुन अन्तिम खेतसम्म पुगाउने, त्यो सबै हाम्रो हजुरआमा हजुरबुवा आमा बुवादेखि हामीसम्मले सिकाएको साँच सिउँदो हामीलाई यथार्थ थाहा हुन्छ नि। त्यसरी नै हामी समग्र नेपालीहरूको घर नेपालको साथ सिमाना हामीलाई अवश्य पनि थाहा छ। विगतको लामो समयदेखि राज्य सञ्चालन गर्दै आएका ती महानुभावहरू सबैलाई यथार्थ थाहा छ। हुँदाहुँदै पनि किन इन्डियाको अगाडि साहसको साथ बोल्न सकिराखेको छैन त? असाध्यै तीको प्रश्न हुन्छ। हामी जुनसुकै पार्टीको यहाँ विचारधाराहरूको साथीहरू उपस्थित हुनुहोला र विचारधाराको हाम्रो नेतृत्वहरू पनि छ। यो देशमा अहिले राज्य सञ्चालन पनि गरिराखेको छ, हाम्रै पार्टीले पनि अहिलेको सत्ताको मेन चाहिँ लिडर गरिराखेको छ, लिड गरिराखेको छ। राज्यको लिडर गरेर लिड गरेर मात्र अब पुग्नेवाला छैन। नेपाल नै नरह्यो भने के कुकुरको त्यो गोरुहरूको भेडा बाख्राको लिड गरेर नि? त्यसो भएको हुनाले नेपाल रहनुपर्छ, नेपाली हौँ भन्ने आँट र क्षमता हामी विगतदेखि हाम्रो पुर्खाहरूले लडेको तिनीहरूलाई हामी इतिहास चाहिँ हाम्रो सामु ताजा छ। त्यसो भएको यो सुगौली सन्धि असाध्यै नेपालमाथिको अन्यायपूर्ण ढङ्गले गरेको इन्डिया ब्रिटिसको पालादेखिको जुन छ, तर पनि अन्तिममा ब्रिटिसले त्यसको यो 1815देखिको 1816सम्मको गतिविधिलाई बुझ्दाखेरिको इतिहासमा हामीले हाम्रो भूगोल, नेपालको भूगोल नेपालीलाई, नेपाली राज्यलाई फिर्ता हुनुपर्छ, पाउनुपर्छ भन्ने चाहिँ त्यहाँ उल्लेख पनि छ। र त्यो बिचमा फेरि पनि सही ढङ्गबाट अगाडि कदम चाल्न नसकेर कहाँनिर खुट्टा काम्यो, कुन नेताहरूको त्यो पालामा परेर यो काम गरेको छ। अहिलेसम्म त्यो भूभागहरू फिर्ता भएको छैन। मात्र जङ्गबहादुर राणाको पालामा केही त्यहाँ चाहिँ उनीहरूको त्यो विद्रोहलाई, सिपाही विद्रोहको कारणमा त्यहाँ केही ऊ भइसकेपछि हाम्रो नयाँ मुलुक बनेर नेपालगञ्जको एक दुई ठाउँमा मात्रै फिर्ता हुन पुगेको छ। त्यस कारणले हाम्रो 80% वर्ग किलोमिटर, 80,000 वर्ग किलोमिटर भूभाग इन्डियाले कब्जा गरेको मध्येमा अझै पनि 60,000 वर्ग किलोमिटर तिनीहरूले नै अतिक्रमण गरिराखेको छ। मित्र छ हाम्रो ठुलो ठुलो नेताहरू, ठुलो ठुलो पार्टीको नेताहरू सधैँ सधैँ आलो पालो गरी राज्य सञ्चालन गर्नेहरू पनि रोटी र बेटीको कुरा गर्दै तिनीहरूले झुकिराखेको छ। यो असाध्यै नराम्रो कामहरू हो नेपाल र नेपालीको लागि, नेपाल राज्यको लागि। त्यसो भएको हुनाले अघि यहाँको हाम्रो ग्रेटर नेपालको अध्यक्षज्यूले भने जस्तै हामी शान्तिपूर्ण ढङ्गबाट, यथार्थपूर्ण ढङ्गबाट, ऐतिहासिक के भन्छ आधारलाई टेकेर कुरा गर्छौँ। यहाँसम्म भएको सारा सिमानामा नेपाली जनताहरू जहरको रूपमा त्यहाँ चाहिँ किलाको रूपमा खडा भएर हामी उत्रिनुपर्छ। माथि पनि चाइनाले त्यस्तै गर्छ भने त्यहाँ पनि हामी छोड्नु हुँदैन। फेरि उत्तरी दार्चुलादेखि तप्लेजुङसम्म त्यहाँ पनि हामीले लडाइँको साथ अगाडि बढ्नुपर्छ र हाम्रो भूभाग हाम्रै हो, नेपाल नेपालकै हो, नेपाल नेपालीकै हुनैपर्छ। साम्राज्यवाद, यो विस्तारवाद भन्ने यो प्रतिक्रियावादी, यो विभिन्न खाले नेपाललाई गिद्धे नजर हेर्नेहरूको नेपाल होइन। त्यसो भएकोले त्यसको लागि चाहे हामी फेरि पनि हामी विद्रोही स्वभावको नेपाली हौँ र विद्रोहबाट थुप्रै इतिहासहरू रचेको नेपालीहरू हो। चाहे नेपाल फिर्ता नहुन्जेलसम्म हामी रगतको खोला बगाउन किन नपरोस्, लासै लासको पुल बनाउन किन नपरोस्, हामी लड्नुपर्छ। आफ्नो मातृभूमिको एक एक इन्चको लागि लड्नुपर्छ र निरन्तर अगाडि बढ्नुपर्छ। हाम्रो भूमि फिर्ता हुनुपर्छ। स्वाभिमान नेपाली र स्वतन्त्र नेपाली को परिचय विश्वमा फेरि दिनुपर्छ भन्ने म चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसो भएको हुनाले आज हामी यो सुगौली सन्धिमा जो कालो दिनको रूपमा हामी लिन्छौँ, सुगौली सन्धि त्यो उनीहरूले गरेको त्यो सन्धिलाई, त्यसलाई हामी सबै निरन्तर जोस भएका युवाहरू, युवावर्गहरू अगाडि सर्नु पर्छ भन्ने म चाहिँ आग्रह गर्छु हैन। किन भन्दाखेरि उमेर ठुलो भएको बुढापाका मित्रहरूको जोस र युवाहरूको होस मिलाउनु पर्छ। जसरी युवा प्लेन जस्तो हो हैन, बुढापाका बनेको क्याप्टेन जस्तो हो, जोस र होस मिलायो भने कुनै पनि असम्भव भन्ने चिज छैन यो संसारमा, सारा थोक सम्भव छ हैन। त्यस कारणले हामी हाम्रो यो अभियानलाई कसरी अगाडि पुर्याउने, निश्चित ठाउँसम्म कसरी पुर्याउने, निष्कर्षमा कसरी पुर्याउने र त्यसको उपलब्धि कसरी हात लिने भन्ने कुराहरूमा निरन्तर तपाईँहरूले अगाडि बढिराख्न, क्रान्तिको, प्रगतिको, परिवर्तनको पाइलाहरू निरन्तर चालिरहन म अनुरोध गर्दै मेरो मोर्चा, मेरो पार्टी, म व्यक्तिगतको तर्फबाट ग्रेटर नेपाललाई निरन्तर समर्थन छ भन्ने म यहाँ चाहिँ एकबद्ध जाहेर गर्दछु र मेरो भनाइ यहीँ राख्छु। हस्।
अधिवक्ता मनोहर लामिछानेले यस प्रकारको कार्यक्रमले जनतामा ऊर्जा थप्ने र गुमेको भूभाग फिर्ता ल्याउन सघाउने जोरदार तर्क प्रस्तुत गरेका थिए।
यो सुगौली सन्धि पछिको हैसियत जो मूल विषय छ, कानुनको विद्यार्थीको हैसियतले यसको हैसियत छोटकरीमा भन्दा शून्यमा जान्छ। जब सुगौली सन्धि भयो, एक तिहाई हाम्रा भूभाग गए, त्यो सुगौली सन्धिपछि नयाँ कुराहरू सिर्जना भएको छ। पूर्ववक्ता अग्रज दाई हिरण्यलालजीले भन्नुभएको छ, हामी साम्राज्यवादीहरूको, विस्तारवादीहरूको चङ्गुलमा फस्यौँ। हामी गोर्खा भर्ती केन्द्रदेखि 4वटा रेजिमेन्ट बनेका छन् सायद त्यतिखेर, ती हामी भाडाका सिपाहीमा गनिन लाग्यौँ। म एकछिन अगाडि यहाँ आउँदै जाँदाखेरि आज म अदालतमा गएन, कालो कोट किन नलगाएको भन्नुभयो, ग्रेटर नेपालको एउटा कार्यक्रममा छ, म त्यहाँ जाँदैछु भने। उहाँले के भन्नुभयो भने ग्रेटर नेपालको कार्यक्रम त राम्रो छ, ठिकै हो, एकजना वकिल मित्र नै हुनुहुन्थ्यो, कतै हामी सूर्यसम्म सीमित हुने हौँ कि तपाईँहरू ग्रेटर नेपाल भन्नुहुन्छ। मित्रहरू, संवेदनशील कुरा छ। आज हाम्रा शासकहरू, शासक भनेको नि हाम्रो प्रमुख अतिथि हिजो उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जस्तै अहिले अरू कुनै उप प्रधानमन्त्री छन्, कुनै मन्त्री छन्, सत्तासीन पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अहिले हामी झन्झन खुम्चिँदैछौँ। हामी त्यो कालापानीको मात्रै होइन, पूर्वदेखि पश्चिमसम्म एउटा लडाकु दस्ता बनाऊ भनेर भन्यौँ, हामी दिनदिनै खुम्चिँदैछौँ। सानो एउटा विस्तारवादी, एउटा भारतीय उसको इसारामा म प्रधानमन्त्री हुन पाउने कि नपाउने, म मन्त्री हुन पाउने कि नपाउने, हामीले राज्य सत्ता सञ्चालन गर्न पाउने कि नपाउने भन्ने त्यो अवस्था छ। यद्यपि विधान त यद्यपि प्राविधिक रूपले दुई तिहाईको सरकार छ, हाम्रा सीमामा अझै विवाद छन्। हामीले सानो सीमाको विवादलाई सुल्ट्याउन सकेका छैनौँ। हामी ग्रेटर नेपालको कुरा गर्दैछौँ, त्यो हाम्रै भूमि हो। म एक हप्ता अगाडि संयोगले देहरादुन पुगेको थिएँ, म मेरो धर्मपत्नीका साथ थिएँ। त्यो दिन पनि 200 वर्ष पुगे उपलक्ष्यमा यस्तै कार्यक्रम हुँदै थियो।
संयोगले म त्यहाँ कार्यक्रममा जान पुगिनँ। मैले र मेरो परिवारले त्यो माटोलाई यो मेरो नेपालको माटो भनेर हामीले प्रसाद स्वरूप लगायौँ। त्यो भावना जो अमूर्त रूपले अथवा जो अहिलेसम्म ग्रेटर नेपालले चाहे इन्डियन एम्बेसीको अगाडि होस्, चाहे यी सानातिना कार्यक्रममा होस्, ग्रेटर नेपाललाई म साधुवाद यो अर्थमा दिन्छु कि हाम्रो सीमा भारतीय विस्तारवादले अहिले लिएको छ। त्यो यो इन्डियन इस्ट इन्डिया कम्पनीको ब्रिटिस उपनिवेशवादले हामीबाट छिनेको त्यो हाम्रो भूभाग हो, हामीले हाम्रो भूभाग फिर्ता लिनुपर्छ भनेर यो हामीलाई उत्प्रेरणा दिने काम, नेपालीको भूभाग चिनाउने काम, नेपालीको राष्ट्रियता जगाउने काम यो ग्रेटर नेपालले गरेको छ। यो ग्रेटर नेपाललाई म भित्री हृदयदेखि साधुवाद दिन्छु, धन्यवाद दिन्छु। मित्रहरू, अब अघि पूर्ववक्ताहरूले लडौँ भन्नुभयो, पक्कै हाम्रो देशको रक्षाको लागि हामी सक्षम हुनैपर्छ। तथापि हाम्रो शक्तिशाली देशहरूले अन्तर्राष्ट्रिय स्तरमा यो शून्य अवस्थामा छ, हामीले जित्छौँ अन्तर्राष्ट्रिय अदालतमा, तर अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सन्धि यो शक्तिका पछाडि लाग्नेहरू हुन्छन्। म यथार्थ तर तितो बोल्दैछु। त्यसैले जबसम्म हामी सुदृढ हुन्नौँ, जबसम्म हामी स्वाभिमानी हुन्नौँ, जबसम्म हामी कुनै नेताका पछि लागेर ठुलो मान्छे बन्ने परिकल्पना गर्दैनौँ, आफैमा हामी आत्मगौरव गर्न सक्छौँ। हामी विदेशी अहिले पनि हामी विदेशमा जान्छौँ, रेमिटेन्स पठाउँछौँ, पहाडमा कोक पुगेको छ, पहाडमा कुरकुरे पुगेको छ, हामी हाम्रा खाजा, मकै, भटमास यी सबै विस्थापित हुँदैछन्। हामी यहीँ गएर केही गरौँ भन्ने भावना जबसम्म ओतप्रोत हुन्नौँ, जबसम्म हामी के गर्दैनौँ, जबसम्म हामी समृद्धि हुन्नौँ, तबसम्म यी अन्तर्राष्ट्रिय अदालत, ऐन कानुन भन्ने पनि वर्गीय हुन्छ। ती साम्राज्यवादीहरूका तागतले हामीलाई थिचोमिचो पारिराखेको छ, थिचोमिचो नै हुन्छौँ। अतः हामी सुदृढ हौँ। हाम्रो देश हिजोको जतिखेर सुगौली सन्धि हुँदाखेरिको त्यो देश हो, त्यो देशमा जाँदा गर्व लाग्छ, हामी गर्व गर्छौँ। करिब करिब यही वर्षको सुरुतिर प्रेमसागर पौडेलजी र म पूर्व टिस्टा गएका थियौँ। त्यहाँ हामीले यो हाम्रो नदीको आधा त हाम्रो नदीको पानी हो भनेर आचमन गरेका थियौँ। अहिले म त्यो नाला पानी किल्लामा गएको छु, किल्लाबाट किल्लामा हामीले उ गऱ्यौँ। यसरी हाम्रो भूभाग अहिले पहिला ब्रिटिस उपनिवेशवादले छिन्यो, अहिले भारतीय विस्तारवादले थिचेको छ। हामीले फिर्ता ल्याउँ भनेर दृढ सङ्कल्प गरौँ। यस्तो कार्यक्रम सधैँ होस्, आमन्त्रण गर्नुहोस्, हामी आउँछौँ। राष्ट्रवादी नेपालीहरूको 1 2 3 थप्दै थप्दै जान्छौँ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
नेपाली कांग्रेसका नेता लोकेश ढकालले ग्रेटर नेपाल मुद्दा उठाएकोमा अभियन्ता फणिन्द्र नेपालप्रति कृतज्ञता व्यक्त गरेका छन्।
यो अभियानमा आफूलाई हिस्सा सहभागी जनाउन आउनुभएका युवा साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, र यो अत्यन्त नै महत्त्वपूर्ण, एउटा नेपालीले निश्चय पनि सुगौली सन्धिको त्यो इतिहासलाई सम्झँदा हरेक नेपालीको शिर निहुरिन्छ र त्यो राष्ट्रवादी भावनाको त्यो विषयलाई समेटेर कसैले पनि हिम्मत गर्न नसकेको, नेपालका कुनै पनि राजनीतिक दलले म काङ्ग्रेस छु, म काङ्ग्रेसको सदस्य हुँ, तर म यहाँ लोकेश ढकाल उपस्थिति छु, यहाँ सिङ्गो साथीहरू व्यक्तिगत हैसियतमा आउनु भएको छ। मलाई लाग्छ कसैले यो मुद्दालाई उठाएर आफ्नो पार्टीको एजेन्डा बनाएको, अब यस्तै अभियानमा कहीँ जाँदाखेरि प्रतिबद्धता ठ्याक्कै जनाइदिने र दलमा अभियान बनाउन नसकिरहेको अवस्थामा यो मुद्दालाई बोकेर हिँड्नु नै एउटा ठुलो साहसको कुरा हो। जुन मुद्दामा मेरा मित्र फणिन्द्रजी लाग्नु भएको छ, उहाँलाई म अभिनन्दन गर्न, साधुवाद भर्नको लागि म यहाँ उपस्थित भएको हुँ र त्यसमा एकबद्धता जनाउनको लागि पनि यहाँ उपस्थित भएको हुँ। र कुनै पनि मुद्दा ओभरनाइट आम जनताको स्वामित्व ग्रहण गर्न सक्दैन।
आज 20 वर्षदेखि यो अभियान उहाँले सञ्चालन गर्नुभएको छ। हुनसक्छ उहाँको नाति पुस्तासम्म पनि जान सक्ला, तर जुन यो विषयवस्तुलाई जुन उठान गर्नुभयो, नेपाली राजनीतिमा यसलाई जुन ढङ्गले उहाँले स्थापित गर्नुभएको छ र त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। होइन, राणा शासन सुरु भयो, त्यो राणा शासन फाल्नलाई 104 वर्ष लाग्यो, पञ्चायत शासन फाल्नको लागि पनि 30 वर्ष लाग्यो भने यो त्यति सजिलो सहज मुद्दा पनि होइन। दुनियाँको इतिहासमा हेर्ने हो भने भूगोलका
7
सिमानाहरू परिवर्तन भइरहेको छ।
7 88
राष्ट्रवादी सोच र भावनाबाट ओतप्रोत भएर अघि विमलजीले धेरै कुराहरू भन्नुभएको छ।
80। ओइ,
सबैतिर मेरो एकदम सम्मान छ, मेरो एकबद्धता छ, तर सबै भावनामा दौडेर मात्रै पनि हुँदैन।
7880 होइन? अनि 9817।
जस्तो कि अहिले हामी भारतसँग लड्ने बित्तिकै चीन हाम्रो साथमा आउँछ।
राप्रपाका केन्द्रीय सदस्य युवा नेता प्रकाश रिमालले नेपालीले नै बनाएको राष्ट्रवादी शक्ति निर्माण नभएसम्म सरकारी तौरबाट यो मुद्दा नउठ्ने तर्क गरेका छन्। उनले वैधानिक रूपमा सुगौली सन्धि खारेज भइसकेको भए तापनि भारतको प्रभाव नेपालको राजनीतिक दलमा रहेसम्म यसलाई राजनीतिक मुद्दा बनाउन नसकिने बताए।
ब्यानरमा के भनिएको छ भने बेलायतले छाडेपछि सुगौली सन्धिको हैसियत, अनि त्यस्तै 2 डिसेम्बरलाई ब्ल्याक डे, अनि नक्सा जसले हाम्रो विगतका गुमेका भूमिका अवस्थाहरू यहाँ प्रष्ट रूपमा आएको छ र सानै अक्षरमा भए पनि त्यहाँ के लेखिएको छ भने नेसनलिजम will never die भनेर लेखिएको छ। यो सबै कुराले के बताउँछ भने यो अभियान र यहाँ धेरै कुरा अब सुगौली सन्धि किन भयो, नेपाल अङ्ग्रेज युद्धको किन हुनु पर्यो, यो भनिरहनु पर्दैन, हामी सबै विज्ञ छौँ। हामीले त्यो सन्धिलाई सन्धिको प्रस्तावना गरेको दिन, हुन त सन्धि 1816 मार्च 4 मा भएको हो, 15 दिनभित्र गर्नुपर्छ भने पनि नेपालले तत्कालीन अवस्थामा राष्ट्रवादी नेतृत्व भएको कारणले गर्दा धेरै पछाडि, मलाई लाग्छ 89 दिन पछाडि, 93 दिन पछाडि मात्रै त्यसलाई बाध्यात्मक रूपमा फेरि युद्ध हुन्छ, अझ बढी गुमाउनु पर्छ कि भन्ने डरले त्यसबेला सन्धिमा हस्ताक्षर भएको छ। त्यही भएर डिसेम्बर 2 लाई जुन दिन प्रस्तावना गरिएको छ त्यसलाई ग्रेटर नेपालले कालो दिन बनाउँदै आएको जस्तो मलाई लाग्छ। अब हामीले अघि यो अभियानको अध्यक्षज्यूले यो उद्देश्यमाथि प्रकाश पार्ने क्रममा के भन्नुभएको छ भने किन नेताहरू बोल्दैन, किन राजनैतिक दलहरूले बोलिरहेको छैन भन्ने कुरो उठाउनु भएको छ। मलाई लाग्छ नेपाल अङ्ग्रेज युद्ध हुँदा तत्कालीन भीमसेन थापाले त्यो युद्ध किन हुनु पर्यो भने तत्कालीन राजनैतिक नेतृत्वले भीमसेन थापा अर्थात् त्यस बेलाका राज्यका प्रमुख व्यक्तित्वहरूले अङ्ग्रेजलाई सकेसम्म नेपाल भित्राउनुहुन्न, अङ्ग्रेजसँग नजिक हुनु हुँदैन र अङ्ग्रेजसँग नजिक भयो भने बिस्तारै जसरी भारतमा इस्ट इन्डिया कम्पनीको नाउँमा एकपछि अर्को राज्यहरू आफ्नो नियन्त्रणमा लिएको छ, त्यसै गरी नेपाललाई खतरा हुन सक्छ भनेर भीमसेन थापाले अङ्ग्रेज मैत्री नीति होइन, अङ्ग्रेजसँग पृथक हुने नीति लिए। र अङ्ग्रेज के चाहन्थ्यो भने नेपाल मार्फत तिब्बत र चाइना, तिब्बत र चीन आफ्नो व्यापारिक सम्बन्ध बढाउन चाहन्थ्यो र नेपाललाई आफ्नो नियन्त्रणमा राख्न चाहन्थ्यो। त्यो कुरा भीमसेन थापाले बुझेका थिए। त्यसले गर्दा रणबहादुर शाह बनारस हुँदा 3-4 वर्ष रणबहादुर शाहको साथमा भीमसेन थापा रहँदा अङ्ग्रेजको नीतिको बारेमा भीमसेन थापालाई ज्ञान थियो। त्यसले गर्दा मानेनन्, नमानेपछि अङ्ग्रेजले युद्ध गरेको कुरा हामीले इतिहासमा भेटिन्छ। अब त्यस पछाडिका राजनीतिक नेतृत्वहरू सुगौली सन्धि पछाडि, सुगौली सन्धिले अघि भने जस्तै हामीलाई उपनिवेशको रूपमा स्थापित गर्यो। र नेपालका भीमसेन थापा हुँदा सुगौली सन्धि पछाडि पनि यहाँ भएको इस्ट इन्डिया कम्पनीको प्रतिनिधि जुन नेपाल बस्थ्यो त्यसलाई एउटा नाम मात्रको, नेपालको बारेमा खासै प्रभाव नपर्ने नाम मात्रको रूपमा उपस्थित गराइएको थियो। तर जब राणा शासन भयो, जङ्गबहादुरले इस्ट इन्डिया कम्पनीसँग सहकार्य गरेर नजिक भएर जे जे भन्यो त्यो मानेर काम गरे। त्यसका पछाडि धेरै तर्क वितर्क गर्न सकिन्छ, तर जे गरे पनि चारवटा जुन जिल्ला अहिले नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको कुरा गरिन्छ, तत्कालीन अवस्थामा जङ्गबहादुरको अब हामीले भन्दा कुटिलता नै भनौँ अनुरूप फिर्ता लिए। अनि पुरा राणा शासनभरि अङ्ग्रेजसँग नजिक रहेर काम गर्ने र राणा शासन टिकाउने खालको मात्रै रणनीति अवलम्बन भयो। अनि जब इन्डियामा अङ्ग्रेज इस्ट इन्डिया कम्पनी अर्थात् भारत स्वतन्त्रताको कुरा आयो, भारत स्वतन्त्र भयो, स्वतन्त्र पछाडिको त्यहाँको राजनैतिक शक्तिले यहाँ पनि राणा शासनलाई सहयोग गर्न चाहेन। यहाँको दल तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस राजासँग सहकार्य गरेर यहाँ परिवर्तन भयो।
कार्यक्रममा नेकपाका नेता तथा पूर्व राजदूत लगायतले आफ्नो मन्तव्य राखेका थिए। सुगौली सन्धिलाई खारेज गर्ने महत्त्वपूर्ण आधार 1950 को जुलाई 31 मा भएको शान्ति तथा मैत्री सन्धि हो। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि, सम्झौता एवं समझदारी रद्द हुन्छन्। त्यस्तै नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। यस्तै औपनिवेशिक राष्ट्र बेलायतले आफ्नो संसदबाट इन्डिया इन्डिपेन्डेन्ट एक्टद्वारा इन्डिया र पाकिस्तानलाई सन् 1947 अगस्त 15 मा स्वतन्त्र गरिएको हो। यसले पनि नेपालको भूमि पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म हो भन्ने पुष्टि गरेको छ।
अब सुगौली सन्धिले कालो दिवस भनेर किन चाहिने हामीले भन्नु पर्यो भन्दाखेरि त्यसले तिनवटा चिज, एउटा नेपालको 1/3 भूमि खोज्यो र त्यो फिर्ता होस् भन्ने हाम्रो चाहना छ। यसैले सुगौली सन्धिको विरोध हामी यस निम्ति गर्छौँ कि त्यसले हाम्रो भूभाग खोस्या छ। दोस्रो, सुगौली सन्धिले युद्धबन्दीहरूलाई नेपाल सरकारले स्वीकृति दिएर होइन, युद्धबन्दीहरूलाई आफ्नो चाहिँ के छ भन्दाखेरि नयाँ सेनाको पार्ट भनेर बनायो। त्यसैले सुगौली सन्धि यो दिन नेपाली जनतालाई मर्सिनरी भाडाका सेना बनाएको दिन पनि यसको विरोध गर्नुपर्ने दोस्रो कारण हो। तेस्रो कुरा के हो भन्दाखेरि सुगौली सन्धि नेपालको इतिहासमा एउटा यस्तो ल्यान्डमार्क हो जुन ल्यान्डमार्कबाट नेपाल स्वतन्त्र भए पनि अर्ध औपनिवेशिक मुलुकको रूपमा परिणत भयो। अर्ध सामन्ती र अर्ध औपनिवेशिक मुलुकको रूपमा सुरु भएको ब्रिटिस इम्पायरको छायामा चल्नुपर्ने अवस्था ल्याएको र आन्तरिक मामिलामा सबै हस्तक्षेप गर्ने परम्परा, गलत परम्परा सुरु भएको हुनाले हामीले यो तिनवटा प्रमुख कारणले गर्दाखेरि यो दिनलाई कालो दिवसको रूपमा मनाउँछौँ, मनाउनु आवश्यक छ। अब त्यो बेलाको सन्धिले लेखेका कुरा पनि अहिले उल्लङ्घन भएको छ। किन भन्दाखेरि कालापानी क्षेत्रमा भारतीय फौज तैनात छ। सुगौली सन्धिले त नेपालले महाकालीको पश्चिम सम्म, महाकालीसम्म हामीले सीमा छोड्यौँ भनेर लेखा त्यो उल्लेख छ। त्यो अनुसार त हाम्रो महाकाली नदी सिमाना हो, जल सिमाना हो, स्थल सिमाना होइन। तर कालो पानीलाई मान्ने हो भने त्यो स्थल सिमाना हो, पूर्वतिर आएको छ अतिक्रमण भएर। त्यो चाहिँ अकुपाइड छ। 1962मा भारतीय सेना चीनसँगको सीमा युद्धमा बहादुरी के साथ पछि हट गया भनेर फर्क्यो। कालापानीमा 1969मा सबै चेकपोस्टहरू हटाउनु लगायो नेपालले, तर त्यहाँबाट हटेन कालापानीबाट। यसैले कालापानी सुगौली सन्धिलाई माने मात्र होइन, मिचेर पूर्वतर्फ सीमा अतिक्रमण भएको छ। ब्रिटिसको पालादेखि सुरु भएको पानीको स्वार्थले, किनकि महाकालीको स्रोत कब्जा गर्न चाहने युपीमा आएको अनिकालले त्यहाँ नहर बनाउनुको लागि ब्रिटिस इन्डियाकै पालादेखि शारदा नदी कब्जा गर्ने होड चल्यो। र चाहिँ नि क्रमशः कार्टोग्राफिक एग्रेसन भन्छ त्यो टेक्निकल टर्ममा। यो नक्सामा झुटो कालापानी यो के यो कालो यो महाकाली बनाउँदै पूर्वतिर सार्यो, त्यो चाहिँ नक्सा अतिक्रमण हो। पानी अतिक्रमण छ, नदी नाला कब्जा गर्ने हुँदा हुँदा चाहिँ उपनिवेशकै रूपमा हाम्रो जग्गा जमिन जानलाई इन्डियाको पर्मिसन चाहिने त्यहाँ सिस्टम लागू गरिरहेको छ। यसैले आफ्नो भूमिभित्र आफ्नो सार्वभौमिकता कायम गर्न नसक्नु, विदेशी सेनालाई फर्काउन नसक्नु लज्जास्पद चाहिँ कुरा हो। कसरी राष्ट्रियता र जनताको पक्षमा उभिएको भन्ने यो सरकारले पहिलो कर्तव्य पुरा गर्नुपर्छ। त्यसैले सीमा टुङ्ग्याउने रे वार्ता 2 वर्ष हुन्छ भन्छ कतिजना। उत्तरको गाह्रो सिमाना चाहिँ जोग्राफिकल्ली गाह्रो हिउँ परेको ठाउँको चाहिँ डिमार्केसन साइन्टिफिकली भएको छ 80 पोइन्टमा बाहेक। अब तुलनात्मकले सजिलो भूभागमा किन हुँदैन? मिति कार्यतालिका तोकेर वैज्ञानिक सीमा रेखाङ्कन गर्नुपर्छ, यसलाई बाँकी राख्नुहुन्न। र त्यसो वार्ता गर्दाखेरि, सीमाको वार्ता गर्दाखेरि बल मिचाइको आधारमा नहोस् भनेर अन्तर्राष्ट्रिय चलन हुन्छ, 10 किलोमिटर 20 किलोमिटर फौज दुईतिरकै हट्ने। यसैले वास्तविक सीमा वार्ता बिना दबाब त्यो बेला हुन्छ जब कालापानीबाट फर्किया हुन्छ, नत्र भूभाग कब्जा गरेर त्यो बलको पोइन्टमा चाहिँ डिक्टेट गर्ने कुरा हुन्छ, यो स्वतन्त्र वार्ता भन्ने हुँदैन। र अब त्रिबिन्दु चीनसँगको सीमा सन्धिमा पनि टुङ्गिया छैन। किन भन्दाखेरि भारत र चीनको सम्बन्ध नराम्रो, राम्रो नसुध्रिया हुनाले त्यो सीमा सम्झौता गर्दाखेरि 60sमा चीन, नेपाल चीन त्रिबिन्दु टुङ्गिया छैन। यसैले अब इन्डियाको मोदी र चीनको सीको बिचको पनि राम्रो सम्बन्ध छ अहिले, धेरैपल्ट उनीहरूको वार्ताहरू भएको छ। यो बेला राइट टाइम हो, इन्डिया चाइना नेपाल मिलेर त्रिबिन्दु टुङ्ग्याउँ, यो प्रस्ताव लानुपर्छ भन्ने म यहाँ यो मञ्चबाट सुझाव दिन चाहन्छु। अब दोस्रो कुरो, यहाँ लड्ने कुरा देशभक्तिको कुरा आयो। इजरायल कम्युनिस्ट कन्ट्री होइन, स्विडेन कम्युनिस्ट कन्ट्री होइन। अब कम्युनिस्ट कन्ट्रीमा भियतनाम, क्युबा, यी देशहरूमा एक वर्ष सबै जनताले मिलिट्री ट्रेनिङ लिनुपर्छ। अनि किसान भएर बस्छ खेतमा, कारखानामा काम गरेर बस्छ, देशमा चाहिँ खतरा आयो भने बन्दुक लिएर उठ्छ। यसैले नेपाली जनतालाई अनुशासित गणतन्त्र आएपछि त जनताको, देशको सुरक्षा जनताको हातमा आउनुपर्छ र जनताको हातमा सुरक्षा ठम्याउनको लागि कम्पलसरी मिलिटरी ट्रेनिङ दिएर सिभिलियन भएर बसे पनि देशलाई चाहिने बेला लड्न सक्ने जनता छ। देशको सुरक्षा जनताको हातमा, प्रत्येक नेपाली अहिले जस्तो छाडा नभइकन युवाहरू अनुशासित, देशभक्ति पूर्ण र जुझारु हुन सकोस्। आफ्नो आफ्नो पेसा गरौँ, तर क्राइसिस आएको बेला आइलाग्नेलाई जाइलाग्न सकोस्। आज मेरो स्वास्थ्यको कारण लामो बोल्ने पक्षमा पनि छैन, थुप्रै साथीहरू हुनुहुन्छ। यति मात्र अन्तमा भन्न चाहन्छौँ कि 2/3 बहुमत आएको वाम सरकार ले दिनदिनै लामो भाषण गरेर होइन, यो चाहिँ रिजल्टद्वारा राष्ट्रियतालाई सुदृढ गर्ने, जनताको अधिकारलाई सुनिश्चित गर्ने र समृद्धिका लागि बाह्य प्रभाव भित्राउने होइन, बाह्य प्रभावलाई र उनीहरूको माइक्रो म्यानेजमेन्ट यहाँ नदेखिने गरिकन जारी छ, त्यसलाई रोक्न सक्ने क्षमता बढाओस्। दलालगिरी गरेर अर्काको स्वार्थको लागि काम गरेर अर्काको धर्म प्रचारमा लागेर देशको समृद्धि हुँदैन। यसैले अहिले यो सरकार फेल भयो भने देशमा घोर निराशा आउँछ, वामहरूलाई फेरि उठ्नलाई धेरै समय लाग्न सक्छ। यसैले बोलीद्वारा होइन, व्यवहारद्वारा देशभक्ति र समृद्धिका सवाललाई सँगै गाँसेर करप्सनमाथि शून्य टलरेन्स गरेर र चाहन्छ। कुनै देशले रिमिट्यान्सले उन्नति गरेका छैन। देशको समृद्धि ल्याउने चाहना छ भने के गर्नु पर्यो भन्दाखेरि समृद्धिको लागि चाहिने युवा शक्ति स्वदेशमै लगाउनु पर्छ, विदेशमा पठाएर होइन। विकास गर्ने र विकास गर्न चाहिने शक्ति बाहिर पठाएर पनि विकास हुन्छ। राणाले यो सुगौली सन्धिको प्रभावले गरेर युवकहरूलाई विदेश पठाउन पायो भने मेरो आसन कुर्सी सुदृढ हुन्छ भनेर राणाले लिएको नीति अहिलेको नेताहरूले लिनुहुन्न। लडाकु युवाहरूलाई यो हिजोका चाहिँ बन्दुक समात्ने केटाहरू गल्फतिर मलेसियातिर गइदियो भने मेरो कुर्सी सुरक्षित हुन्छ भन्ने त्यो गलत सोचलाई त्याग्नुपर्छ। त्यसैले सुगौली सन्धिलाई सम्झना विदेशमा भर्ती होइन, स्वदेशमा आउन सक्ने युवा शक्ति चाहियो। यस दिशामा यो कार्यक्रमले प्रेरित गरोस्, यो शुभकामना सहित बिदा लिन्छु। धन्यवाद।
यो कार्यक्रमको खबर सुनिसकेपछि हामीले पार्टीमा छलफल गऱ्यौँ र यो कार्यक्रममा आउने सल्लाह भयो र हामीलाई खुसी लागेको छ। यस प्रकारको कार्यक्रम हाम्रो पार्टीले पनि निमन्त्रणा पायो र हामीले हाम्रा विचारहरू राख्ने अवसर प्राप्त गरेका छौँ। यसको लागि म आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिलो कुरा, बेलायतले छाडेपछि सुगौली सन्धिको हैसियत भन्ने जो शीर्षकमा आज कार्यक्रम छ, यसका दुईवटा पृष्ठभूमिहरू छन्। पहिलो, यो सुगौली सन्धिको पृष्ठभूमि, यसलाई हेर्ने हो भने यो बन्दुकको बलमा लादिएको सन्धि हो। त्यसकारण यसको अन्त्य बन्दुकको बलमा मात्रै सम्भव छ। त्यो बाहेक अरू कुनै तरिकाबाट हामीले यसको हल गर्न खोज्यौँ भने त्यो ढोङ मात्रै हुनेछ। किनकि यो कुनै कूटनैतिक प्रयत्नद्वारा या कुनै छलफलद्वारा, कुनै भाषणद्वारा यो सन्धि लादिएको थिएन। अङ्ग्रेजी साम्राज्यवादका विशाल तोपहरूको अगाडि यो सन्धि लादिएको थियो। त्यसैले यसको अन्त्यको लागि फेरि हतियार उठाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ।
दोस्रो कुरा, बेलायती साम्राज्यवाद जतिखेर भारत आयो र त्यतिखेर नेपाल पस्ने क्रममा उसले आक्रमण गर्दै अगाडि बढ्ने क्रममा बीचमा यो सन्धि भयो। यो सन्धिको अर्को मूल मर्म के हो भने साम्राज्यवाद विरोधी सङ्घर्षले मात्रै यस्ता असमान सन्धिहरू, यस्ता राष्ट्रघाती सन्धिहरू अन्त्य गर्न सकिन्छ। साम्राज्यवाद विरोधी सङ्घर्ष जहिलेसम्म देशव्यापी रूपमा, विश्वव्यापी रूपमा सशक्त ढङ्गले अगाडि बढ्दैन तबसम्म यस्ता समस्याहरू रहिरहन्छन्। साम्राज्यवाद पुँजीवादको विकसित र अन्तिम रूप हो। जहाँ पुँजीवाद र साम्राज्यवादको विरोध हुँदैन त्यहाँ यस प्रकारका उत्पीडनहरूको अन्त्य हुन सम्भव छैन। त्यसैले यो स्वतः खारेज भएको भनिएको यो सन्धि आज पनि व्यवहारमा क्रियान्वयन भइरहेको अवस्थामा हाम्रो पार्टीको मान्यता के छ भने साम्राज्यवाद र पुँजीवाद विरोधी सङ्घर्षलाई सशक्त ढङ्गले अगाडि बढाएर मात्रै यसलाई व्यवहारमा हामी खारेज गर्न सक्छौँ। देश भिख मागेर पाइँदैन। देश मातृभूमि र माटो रोएर रोदन गरेर प्राप्त गर्न सकिँदैन। त्यसको लागि रगत बगाउनुपर्छ, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ र त्यसको लागि नयाँ उचाइमा आन्दोलनहरूलाई सङ्गठित गर्नुपर्छ। आज हङकङ चीनले किन पायो? आज कोरिया अमेरिकासँग किन लडिरहेको छ? आज रुसले क्रेमलिन कसरी फिर्ता गर्यो? हामी प्रष्टसँग भन्न सक्छौँ, तीनवटा कुरा नेपालमा सशक्त ढङ्गले अगाडि बढाएपछि मात्रै हामीले यो सन्धिलाई व्यवहारमा खारेज गर्न सक्छौँ। त्यसको लागि पहिलो कुरा हो, हतियारको बलमा गरिएका सबै राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नको निम्ति सबै जनता हतियारबद्ध हुनुपर्छ। एक। दुई, आर्थिक रूपमा देश समृद्ध बनेर, देश धनी बनेर र जनताहरू धनी बनेर सशक्त नभइकन यो खालका सन्धि सम्झौताहरूलाई हामीले खारेज गर्न सक्दैनौँ। दुई। तीन, जुन देशमा जनतन्त्र, जनताका सम्पूर्ण अधिकारहरू स्थापित भएका हुँदैनन् त्यो देशका जनताहरू राष्ट्रियताका निम्ति लड्न सक्दैनन्। त्यसैले राष्ट्रियताको आन्दोलनको लागि जनतन्त्रको आन्दोलन एउटा अनिवार्य शर्त हो र यो शर्त हामीले पुरा गर्न सक्यौँ भने मात्रै हामीले सुगौली सन्धिको औचित्य व्यवहारिक रूपमा अन्त्य भएको रूप देख्न सक्नेछौँ। त्यसैले म विशेष जोड केमा दिन चाहन्छु भने अहिले यो सुगौली सन्धि वास्तवमा खारेज भइसकेको छ। बेलायतले छोडेपछि यो स्वतः खारेज भयो। तर बेलायतले भारत छोडेर गए पनि बेलायती नजरहरू, बेलायती दृष्टिकोणहरू, बेलायती सोचाइहरू र बेलायती व्यवहारहरू भारतले आज जारी राखेका छन्। आज पनि कालापानीमा हाम्रो भूमि मिचिएको छ। 7,53,058 रोपनी जमिन आज पनि लुटिएको छ। आज पनि स्वस्थ सुस्ता रोइरहेको छ। म पार्टीको तर्फबाट यति बेला मधेसमा काम गरिरहेको छु। मधेसको जनकपुर ब्युरोको इन्चार्ज भएर मैले लगातार काम गर्दाखेरि देखिरहेको छु। आज देवनारायण यादवहरू जो तिलाठीमा राष्ट्रियताको सङ्घर्ष गरिरहेका छन्, उनीहरूका बाउछोराहरूलाई समातेर आज इन्डियाले लगिरहेको छ। आज पनि गोविन्द नेउपानेहरूको हत्या एसएसपीले गरिरहेको छ। आज पनि नेपाली चेलीबेटीहरू उता पारिपट्टि सामान किन्न जाँदा सकुशल फर्किने हुन् कि होइनन् भन्ने स्थिति विद्यमान छ। आज भारतीय वित्तीय पुँजीले पुरै मधेस चरम रूपमा लुटिरहेको छ। 64 भन्दा बढी स्थानहरूमा भारतद्वारा आज पनि सीमा मिचिएका छन्। यस्तो परिस्थितिमा हामीले ग्रेटर नेपालको यो जुन अभियान छ, यो अभियानले भारतका ती क्रियाकलापहरू, बेलायती साम्राज्यवाद भारत छोडेर गए पनि त्यसैको अपुताली सम्हाल्दै बसेका भारतीय शासकहरूले नेपालमाथिको त्यो गिद्धे नजर आज पनि कायम गरिराखेका छन् र उनीहरूको उत्पीडन अहिले पनि बाँकी नै छ। यदि यो राष्ट्रवादी मोर्चाले सशक्त ढङ्गले आवाज उठाउने हो भने हाम्रो पार्टी यसमा साथ दिन तयार छ, यसमा एकबद्धता जाहेर गर्न तयार छ। र हामी भन्न चाहन्छौँ सम्पूर्ण देशभक्तहरू, हाम्रो पार्टीको 2 वर्ष अगाडिको थवाङ महाधिवेशनमा हामीले एउटा संश्लेषण गरेका छौँ। नेपालको क्रान्ति प्रक्रियालाई पुरा गर्नको निम्ति नेपालका सम्पूर्ण देशभक्त शक्तिहरूलाई गोलबन्द गरेर सामन्तवाद साम्राज्यवाद विरोधी लडाइँमा हामी जानुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। त्यो निष्कर्षले हामीलाई कहाँ पुर्याएको छ भने यसरी देशभक्तिपूर्ण ढङ्गले आन्दोलन अगाडि बढाइरहेका सबै मोर्चाहरूसँग, सबै लडाइँहरूसँग, सबै आन्दोलनहरूसँग हाम्रो एकबद्धता र सहकार्य हुँदै अगाडि बढ्दछ। यो सन्दर्भमा म अन्तिममा के चर्चा गर्न चाहन्छु भने अहिले सत्तामा जाने बेलामा एउटा ठुलो मानसिकता छ। एसएसबीबाट डिआइजी हुने बित्तिकै, कर्नेलबाट जर्नेल हुने बित्तिकै, सांसदबाट मन्त्रीमा अगाडि बढ्ने बित्तिकै या कुनै पनि पार्टीको केन्द्रीय नेताबाट पोलिट ब्युरोमा जाने प्रक्रियामा हुनेसँगै उनीहरूले शक्ति केन्द्र धाउँदछन्। त्यो अरू कुनै कुरा होइन, त्यो शक्ति केन्द्र अरू कुनै अदृश्य शक्ति होइन, त्यो भारतको गुलामी गर्न जान्छ, इन्डियन एम्बेसीको गुलामी गर्न जान्छ। भारतीय शासकहरूको आशीर्वादमा आफ्ना पदहरू, आफ्ना मन्त्री, सांसद, पुलिस, सेना, कर्मचारी र ठुला उद्योगपतिहरू आज उनीहरूको शरणमा पर्न गइरहेका छन्। किनकि हाम्रो देशका सबै नेताहरूको मानसिकता, यहाँ आदरणीय नेता पनि हुनुहुन्छ, मन्त्री भइसक्नुभएको, अनुभूति उहाँको पछि सुनौला कि एउटा तहको नेतृत्वमा गइसकेपछि त्यो सत्तामा टिकिरहनको लागि भारतको आशीर्वाद चाहिन्छ। त्यसैले नेपाली जनताको भोटको लागि केही कृत्रिम कुरा गरे पनि मुख्यतया शक्ति केन्द्रहरूमा धाउने नेपाली नेताहरूको मानसिकता बनेको छ। र यो मानसिकता बन्ने आधार नेपालमा हामीले भत्काएनौँ भने हामीले बुझेको के हो भने हामी मन्त्री हुन जाँदाखेरि पनि त्यस्तै आशीर्वाद लिन पर्ने स्थिति पैदा हुन्छ। त्यो आधार नभत्काउने बेलासम्म मलाई लाग्छ यो ग्रेटर नेपालको चाहिँ अहिले अभियान चलाइरहनुभएका हाम्रा चाहिँ श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि यो देशको सत्तामा जानु पर्यो भने, उप प्रधानमन्त्रीबाट मन्त्रीको रोलमा जानु पर्यो भने, अथवा मन्त्रीकै कुनै पावरफुल मन्त्रीको रोलमा जानु पर्यो भने उहाँले पनि शक्ति केन्द्रबारे सोच्नुपर्ने हुन्छ। किनकि नेपालको भू राजनीति यस्तो बनेको छ जसलाई नभत्काइकन नेपाल स्वाधीन हुन सक्दैन, स्वतन्त्र हुन सक्दैन र सुगौली सन्धि खारेज गर्न सकिन्न र भारतीय उत्पीडनलाई अन्त्य गर्न सकिन्न। यो हिसाबले हाम्रो पार्टी के भन्दछ भने हाम्रो देशको समृद्धि, हाम्रो देशको जनतन्त्र र हाम्रो देशको राष्ट्रियताको रक्षाको लागि हाम्रो आर्थिक समृद्धि, हाम्रो हतियारको समृद्धि र हाम्रो बुद्धिको समृद्धि, तिनवटा कुरा हामीमा केन्द्रित गरेपछि मात्रै हामीले यो समृद्धि प्राप्त गर्न सक्छौँ। एक बुद्धि, दुई बल बन्दुक, तीन पैसा अथवा अर्थतन्त्र। अर्थतन्त्र बलियो भएपछि, हतियार बद्ध भएपछि र उनीहरूलाई जित्न सक्ने बुद्धि हामीले आर्जन गरिसकेपछि मात्रै हामी स्वतन्त्र हुन सक्छौँ, स्वाभिमान हुन सक्छौँ र नयाँ नेपाल निर्माण गर्न सक्छौँ र विशाल ग्रेटर नेपाल पनि निर्माण गर्न सक्छौँ। यो तिनवटा कुरालाई एक ठाउँमा ल्याउनको लागि यति बेला सबै देशभक्तहरू एक ठाउँमा आउनु जरुरी छ, सम्पूर्ण क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनु जरुरी छ र सम्पूर्ण यो देशलाई माया गर्ने जनसमुदायहरू एक ठाउँमा आउनु जरुरी छ।
कार्यक्रमका प्रमुख अतिथि नेकपा मालेका महासचिव सीपी मैनालीले ग्रेटर नेपालको मुद्दा सबै नेपालीको मुद्दा भएको र सबै राजनीतिक दलले यसलाई उठाउनु पर्ने बताए। महासचिव सीपी मैनालीको विस्तृत रिपोर्ट हामी आगामी अर्को भागमा प्रस्तुत गर्नेछौँ।